Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले गत बिहिबार मन्त्री र सचिवहरूसँग समीक्षात्मक बैठक राखे र सरकारी मुख्य योजनाहरूको काम ढिलो भएको तथा समन्वय नभएको भन्दै असन्तुष्टि व्यक्त गरे। बिहिबार यो वर्षको पहिलो समीक्षात्मक बैठक थियो। अघिल्लो आर्थिक वर्षका चारवटा समीक्षा बैठकमा पनि प्रधानमन्त्री ओलीले मन्त्री र सचिवहरू समक्ष यस्तै असन्तुष्टि पोखेका थिए। उनले बोल्ने शब्द केही तलमाथि होलान्, तर आशा एउटै छ, भनेअनुसार काम भएन, मन्त्रालयहरूबीच समन्वय पुगेन। 1.5 वर्षअघि प्रधानमन्त्री बनेका ओलीले एउटै खालको निर्देशन दिइरहेका छन्। गत बिहिबार पनि उनले मन्त्री र सचिवहरूलाई भने, तपाईहरू महत्त्वपूर्ण र गेम चेन्जर विकास परियोजनामा केन्द्रित भएर काम गर्नुहोस्, फाइल कतै पनि नरोकियोस्। सरकारी काममा समन्वय नभएमा उनी आक्रोशित देखिन्थे। मैले बारम्बार भनिरहेको छु, फेरि दोहोऱ्याउँछु, तपाईहरू विकास निर्माणको काममा किन समन्वय गर्नुहुन्न? आज बाटो बनाएको छ, भोलि ढल खनेको छ, पर्सि पोल उखेलेको छ, उनले भने। ओलीले मन्त्री र सचिवहरूलाई सोभियत सङ्घ कसरी ढल्यो भनेर उदाहरण समेत पेश गरे। दुई तिहाई बहुमतको शक्तिशाली सरकार बनेको 1.5 वर्ष बितिसक्दा पनि काम किन सन्तोषजनक छैन त? पूर्व सहरी विकास सचिव किशोर थापा आयोजना विभागीय प्रमुख र विकासी मन्त्रालयका सचिवहरूको बारम्बार हुने हेरफेर, आयोजनामा आउने समस्या समयमै समाधान नगर्ने र आयोजनामा निर्माण गरिनुपर्ने सबै संरचनाको पटक पटक गरेर ठेक्का आह्वान गर्ने प्रवृत्तिका कारण गौरवका सहित कुनै पनि ठूला परियोजनाको काम सन्तोषजनक ढङ्गले अघि बढ्न नसकेको बताउँछन्। ओली प्रधानमन्त्री भएपछि समेत आयोजनाहरूमा यसअघि देखिएका समस्या यथावत छन्। मुलुक सङ्घीय संरचनामा गएपछि कर्मचारी अलमलमा परेको पनि गेम चेन्जर परियोजनाको कामप्रति निराश हुनुपर्ने अवस्था आयो, उनले भने। ठूलो आयोजनामा केन्द्रका मन्त्रालयहरूबीच मात्रै नभई तिनै तहका सरकारबीच समन्वय नहुँदा स्थानीय स्तरमा अवरोध लगायत समस्या आउने गरेको पनि थापा बताउँछन्। अहिले जनस्तरका अधिकांश काम प्रदेश र स्थानीय सरकारले गर्छन्। सङ्घीय सरकारको काम देख्नुपर्ने ठूला आयोजनाहरूमै हो। यसमा प्रधानमन्त्री ओलीले भने जस्तो अपेक्षित गर्दा हुने सकेको छैन। 1.5 वर्षअघि फागुन 3 मा ओली संसदको 2/3 समर्थनसहित प्रधानमन्त्रीमा बहाल हुँदा गेम चेन्जर प्रोजेक्ट राष्ट्रिय गौरव 21वटा परियोजनाको काम द्रुत गतिमा अघि बढ्ने अपेक्षा गरिएको थियो। 6 महिनामै बहुप्रतीक्षित मेलम्ची आयोजना सम्पन्न भई राजधानीमा खानेपानीको सहज आपूर्ति हुन थाल्ने र एक वर्षमा निर्माणाधीन मुलुकै ठूलो 456 मेगावाटको आयोजना पूरा भई बिजुलीमा भारतसितको निर्भरता कम हुने सकारात्मक अवस्था थियो। तर मेलम्ची आयोजनामा ठेकदार कम्पनी CSC र खानेपानी मन्त्रालयबीच विवाद उत्पन्न भई ठेक्का तोडियो र झन्डै 9 महिना काम ठप्प भयो। खानेपानी मन्त्रालयले आइतबार मात्र मेलम्चीको बाँकी काम गर्नका लागि चिनिया कम्पनी सिनो हाइड्रोसित ठेक्का सम्झौता गरेको छ। सुरुङको बाँकी काम 12 महिना र हेड बक्सको काम 15 महिनामा सक्ने लक्ष्य मन्त्रालयको छ। खानेपानी मन्त्रालयले ठेक्का सम्झौतासँग दिएको समय सीमा अनुसार पनि मेलम्चीको पानी काठमाडौँमा आउन कम्तीमा एक वर्ष कुर्नुपर्नेछ। आगामी पुसमा सकिने भनिएको माथिल्लो तामाकोशी आगामी असारभित्र सम्पन्न हुने पछिल्लो समय सीमा मन्त्रालयको छ। तर आयोजनाको हाइड्रो मेकानिकल काम सुरु गर्ने नै ढिला भएका कारण माथिल्लो तामाकोशी आगामी असारमा पनि सम्पन्न नहुने र अझै एक वर्ष पछाडि धकेलिने अवस्था रहेको ऊर्जा मन्त्रालयकै अधिकारीहरू बताउँछन्। राष्ट्रिय गौरवका अन्य 19 आयोजनामध्ये पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको बाहेक अरूको प्रगति उत्साहजनक छैन। धेरैजसो गौरवका आयोजनाको भौतिक प्रगति निराशाजनक देखिएको छ। सन्तोषजनक काम भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल समेत नेपाल भ्रमण वर्ष 2020 अगाडि सम्पन्न नहुने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले भ्रमण वर्ष सुरु भएको 3 महिनाभित्रै सकिने दावी गरेको छ। मुख्य भौतिक पूर्वाधारका काम धेरै पुरा भए पनि विमानस्थलमा उपकरण जडान लगायत सफ्टवेयरको काम गर्न धेरै समय लाग्नेछ। यो विमानस्थल समयमै बनेन भने भ्रमण वर्षमा 20 लाख पर्यटक भित्राउने सरकारी लक्ष्य समेत पुरा नहुने पर्यटन मन्त्रालयकै अधिकारीहरू बताउँछन्। राष्ट्रिय गौरवको अर्को निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको भौतिक पूर्वाधारको प्रगति शून्य छ। रुख कटान गर्ने कि नगर्ने भन्ने विवादले समेत निजगढमा काम सुरु गर्न ढिलाइ भइरहेको छ। पर्यटन मन्त्रालय अन्तर्गत नै पशुपति क्षेत्र विकास कोष र लुम्बिनी विकास कोष परियोजना समेत गौरवका हुन्। ठूला सङ्ख्यामा धार्मिक पर्यटक भित्राउने यी दुई परियोजनाको कामको प्रगति समेत निराशाजनक रहेको मन्त्रालयकै अधिकारी बताउँछन्। राष्ट्रिय गौरव थप दुई जलविद्युत आयोजना 750 मेगावाटको पश्चिम सेती र 1200 मेगावाटको बुढी गण्डकीको स्थिति झन निराशाजनक छ। प्रबन्धक चिनिया कम्पनी 3 गर्जेलले हात झिकेपछि पश्चिम सेती आयोजना बेवारिसी छ। सरकारले यो आयोजना कुन मोडेलमा विकास गर्ने भन्नेमा टुङ्गो समेत गर्न सकेको छैन। स्वदेशी लगानीमा बनाउन लागि बुढीगण्डकी आयोजना ओली सरकारले झन्डै एक वर्ष अगाडि चिनिया कम्पनी गेजुवालाई EPC मोडलमा बनाउन दिने निर्णय गरेको थियो। गेजुवासित आयोजना अघि बनाउने बारे दुई पटक प्रारम्भिक छलफल गरेको थियो। त्यसपछि गेजुवा ऊर्जा मन्त्रालयसित सम्पर्कमै छैन। गेजुवा सम्पर्कमा नआएपछि सरकारले बुढीगण्डकी आयोजनामा कुन मोडेलमा बनाउने भनेर कुनै निर्णय गर्न सकेको छैन। बुढीगण्डकी आयोजनाको 4 वर्ष अघि नै DPR तयार भइसकेको थियो। समयमै ठेक्का आह्वान गरेको भए पनि यो आयोजना निर्माण सुरु भएको 3.5 वर्ष भइसक्यो। मन्त्रालयले बुढीगण्डकी प्रभावितलाई मुआब्जा वितरण गर्ने बाहेक अरू कुनै काम सुरु गर्न सकेको छैन। बुढीगण्डकी प्रभावितलाई 26 अर्ब रुपैयाँ मुआब्जा वितरण गरिएको छ। सरकारले त्यसैलाई प्रगतिका रूपमा देखाउने गरेको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय मातहतकै महत्त्वाकांक्षी चारवटा गौरवका सिँचाइ आयोजना सिस्टा, बबई, रानी जमरा, कुलेरिया र भेरी बबई डाइभर्सन छन्। भेरी बबईको सुरुङ खन्ने काम उत्साहजनक रूपमा अघि बढे पनि बाँकी कामको प्रगति सन्तोषजनक नरहेको मन्त्रालयकै अधिकारीहरू बताउँछन्। सिस्टाको मूल र सहायक नहर बनाउँदा बनाउँदै भत्किन थालेपछि सिस्टाका अधिकारीहरू र ठेकेदार कम्पनीका सञ्चालकलाई समेत अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेपछि काम सुस्त भएको छ। बबई र रानी जमरा कुलरिया निर्माणको काम धीमा गतिमा भइरहेको छ। आयोजनाका सबै संरचनाको एकैचोटि ठेक्का नभएको र आयोजना प्रमुख सिँचाइ विभागका महानिर्देशक लगायतको छिटो छिटो सरुवा हुने प्रवृत्तिले चारवटै सिँचाइ आयोजनाको काममा नकारात्मक असर परेको मन्त्रालयका अधिकारीहरू बताउँछन्। राष्ट्रिय गौरवका काठमाडौँ तराई मधेस द्रुतमार्ग, पहाडी मध्य पहाडी लोकमार्ग, हुलाकी सडक, उत्तर दक्षिण लोकमार्ग, रेल तथा मोनोरेल मध्ये धेरैको भौतिक प्रगति निराशाजनक रहेको भौतिक पूर्वाधार मन्त्रालयकै अधिकारीहरू बताउँछन्। यी आयोजनामध्ये मध्य पहाडी लोकमार्ग निर्माणको प्रगति थोरै भए पनि सन्तोषजनक रहेको दावी मन्त्रालयको छ। नेपाली सेनालाई निर्माणको जिम्मा दिएको काठमाडौँ तराई मधेस द्रुतमार्ग DPR संस्कृतिमा भएको ढिलाइको चपेटामा परेको छ। सेनाले कोरियाली कम्पनी मार्फत द्रुतमार्गको DPR तयार गरेको थियो। झन्डै 6 महिना ढिलो गरी मन्त्री परिषदले DPR स्वीकृत गरिदिएको छ। सेनाले यसैबीचको द्रुतमार्गको ट्र्याक फराकिलो बनाउने सडकमा पर्ने रुख हटाउने एकमात्र काम मात्र गरेको छ। DPR स्वीकृतपछि सेनाले द्रुतमार्ग निर्माणका लागि टेन्डर आवर गर्ने तयारी सुरु गरेको छ। निर्माण सुरु भएको 5 वर्षभन्दा बढी भइसक्दा पनि जयनगर जनकपुर धामको कुर्थासम्म 35 किलोमिटर रेलवे ट्र्याक तयार भएको छ। रेल विभागले भारतबाट दुईवटा रेल अर्डर गरेको छ। 35 किमीमा रेल आगामी हिउँददेखि चल्ने दावी मन्त्रालयको छ। जनकपुर धामको कुर्थादेखि बर्दियावाससम्म थप 34 किमी तथा भारतको बथनाहाबाट विराटनगरको बुद्धनगरमा समेत रेलवे ट्र्याक खुलेको छ। पूर्वी पश्चिम रेलमार्ग निर्माण गर्न अन्यन्त्र अध्ययनको काम मात्र भइरहेको छ। मोनोरेलको चर्चाबाहेक कुनै काम भएको छैन। तत्कालीन भारतीय प्रधानमन्त्री चन्द्रशेखर आउँदा भारतले सहयोग गर्ने घोषणा गरेको हुलाकी सडकको प्रगति समेत निराशाजनक छ। पूर्व पश्चिम राजमार्गभन्दा दक्षिणबाट तराईको पूर्व पश्चिम जोड्ने हुलाकी सडक निर्माण सुरु भएको एक दशकभन्दा बढी भइसक्दा पनि 34% मात्र काम सम्पन्न भएको छ। वन मन्त्रालय मातहतको राष्ट्रपति चुरे संरक्षण आयोजनाको काम समेत अघि बढ्न सकेको छैन। बारम्बार पदाधिकारी परिवर्तन हुने रोगले राष्ट्रपतिको नाम जोडिएको चुरे संरक्षण कार्यक्रममा देखिने गरी कुनै काम हुन सकेको छैन। आयोजनाका पदाधिकारीले मन्त्रालयका अधिकारीले काम गर्ने वातावरण नदिएको भन्दै आइतबार पदबाट राजीनामा दिएका छन्। अब वन मन्त्रालयले नै आयोजना अघि बढाउने हो कि फेरि पदाधिकारी नियुक्ति हुने हुन् भन्ने अन्यल उत्पन्न भएको छ। पूर्व सहरी विकास सचिव थापाले राष्ट्रिय गौरवका आयोजनाहरू तिनै तह स्थानीय, प्रदेश र केन्द्रले अपनत्व लिन नसक्दा आपसी समन्वयको कमी हुनुका साथै स्थानीय स्तरमा अवरोध आउने गरेकाले काम सन्तोषजनक रूपमा अघि बढ्न नसकेको बताए। राष्ट्रिय गौरवका आयोजना भनेपछि त्यो स्थानीय, प्रदेश र केन्द्रीय तिनवटै सरकारको गौरवको हुनु पर्यो। अहिले केन्द्रले हेर्छ, प्रदेश र स्थानीय सरकारले वास्ता गर्दैन। यस्ता आयोजनामा कुनै पनि अवरोध आउनु हुँदैन, प्रदेश र स्थानीय सरकारकै शर्त जोडिनु हुँदैन, उनले भने। गौरवका आयोजनाहरूमा बजेट बनाउँदा नै तीन तहका सरकारबीच समन्वय हुनुपर्ने र तीन तहको कर्मचारीबीच समेत अन्तर सहकारी संयन्त्र बन्नुपर्ने सुझाव समेत थापाको छ। बजेट स्पष्ट रूपमा केन्द्रीय, प्रदेश र स्थानीय तहको छुटाउनुपर्छ। कुनै काममा दुविधा भयो भने तिनवटै तहका कर्मचारी बसेर काम गर्ने अन्तर सरकारी संयन्त्र बनाउनुपर्छ। अहिले प्रधानमन्त्री मुख्यमन्त्रीहरूको तहमा छन्, कर्मचारी तहमा पनि त्यस्तो संयन्त्र आवश्यक छ, उनले भने। प्रधानमन्त्रीको तहबाट समन्वयका लागि निर्देशन दिने सजिलो भए पनि व्यवहारमा समस्या रहेको थापा बताउँछन्। विकासी मन्त्रालयहरूबीचको कसरी समन्वय गर्ने भन्ने संयन्त्रकै अभाव रहेको उनले बताए। उनले प्रदेश र स्थानीय तहबाट अघि बढाउनु पर्ने झिना मसिना आयोजनामा केन्द्र सरकार अल्झिरहेको पनि ठूलो आयोजनाको काममा पर्याप्त ध्यान नपुगेको बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणमा दुई देशबीच सुपुर्दगी तथा पारस्परिक कानुनी सहायता सन्धिमा हस्ताक्षर गर्ने गृहकार्य अघि बढाइएको छ। सन्धि भए आतंकवादी गतिविधिमा संलग्न तथा अपराध गरेर एक अर्काको देशमा लुकेका नागरिकलाई पक्राउ गरी औपचारिक रूपमा बुझाउनु पर्नेछ। सन्धिको मस्यौदालाई अन्तिम रूप दिन सहसचिव स्तरको कार्यदल बनाएर दुई देशका अधिकारीबीच केही दिन यता नियमित छलफल चलिरहेको छ। गृह मन्त्रालयले सहसचिव रामकृष्ण सुवेदीको नेतृत्वमा एक कार्यदल गठन गरेको छ। कार्यदलले सुपुर्दगी सन्धिकै विषयमा चिनिया पक्षसँग आइतबार मात्रै दुई चरणको छलफल गरेको छ। मन्त्री रामबहादुर थापा बादलका सल्लाहकार सूर्य सुवेदी पथिकले सुपुर्दगी सन्धिबारे द्विपक्षीय छलफल चलिरहेको पुष्टि गरे। चिनिया पक्षबाट सुपुर्दगी सन्धि गर्ने विषयमा नेपाललाई प्रस्ताव आएको छ, त्यसमाथि छलफल चलिरहेको छ। दुई पक्ष सहमतिमा पुगे चिनिया राष्ट्रपति सी जिनपिङ आएकै बेला सन्धिमा हस्ताक्षर हुन्छ, उनले भने। स्रोतका अनुसार मस्यौदालाई यस्तै हप्ता अन्तिम रूप दिने तयारी छ। छलफल टोलीमा आबद्ध गृहका एक अधिकारीका अनुसार एक महिनादेखि नै यसको तयारी भइरहेको हो। हामी पोजिसन तय गरेर नै चिनिया पक्षसँग छलफलमा बसेका छौँ, उनले भने। हाम्रो पोजिसनमा सहमति भए सन्धिमा हस्ताक्षर हुन्छ। भारतसँगको सुपुर्दगी सन्धि वर्षौंदेखि विवादमा छ। दुई देशबीच 2060मा सचिव स्तरमा सुपुर्दगी सन्धिमा हस्ताक्षर भएको हो, तर त्यसलाई मन्त्रीपरिषदले अनुमोदन नगर्दा कार्यान्वयन हुन सकेको छैन। 2063को राजनीतिक परिवर्तनपछि पनि सुपुर्दगी सन्धिका लागि पटक पटक छलफल हुँदै आएको छ। 2063मै तत्कालीन गृहमन्त्री कृष्णप्रसाद सितौडाले सन्धिमा हस्ताक्षरको तयारी गरेका थिए, तर तत्कालीन माओवादीले विरोध गरेपछि रोकिएको थियो। भारतले तेस्रो देशका नागरिकलाई पनि एक अर्काले बुझाउनु पर्ने, प्रहरीहरू एक अर्काको देशमै गएर पक्राउ गर्न पाउने जस्ता विवादास्पद प्रस्ताव राखेपछि सहमति हुन नसकेको गृह मन्त्रालयका एक अधिकारीले बताए। तेस्रो मुलुक भनेर भारतले पाकिस्तानी नागरिकलाई नेपालबाट पक्राउ गरेर लैजानै चाहेको धेरैको विश्लेषण छ। सन्धि नहुँदा नेपाल र भारतले एक अर्का देशमा भागेका अपराधीलाई पक्राउ गरी गोप्य रूपमा बुझाउने गरेका छन्। माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा पनि भारतले सुपुर्दगी सन्धि र स्काई मार्शल राख्ने प्रस्ताव अगाडि सारेको थियो। 15 बुँदे संयुक्त विज्ञप्तिको 9 नम्बर बुँदामा यस सम्बन्धी सहमति उल्लेख छ, जसमा भनिएको छ, सूचनाको आदान प्रदान क्षमता अभिवृद्धि र तालिम मार्फत दुवै पक्षले कानुन कार्यान्वयन गर्न अधिकारी बीचको सहकार्य मजबुत बनाइनेछ। सीमा प्रशासनलाई बलियो बनाई अवैध सीमापार आवाजावत रोक्न तथा अन्तर्देशीय अपराधसँग जुझ्न सुपुर्दगी तथा कानुनी सहायता सन्धि अघि बढाउन दुवै पक्ष सहमत भएका छन्। सोही सहमति अनुसार अहिले सन्धिलाई अन्तिम रूप दिन लागि हो। असोज अन्तिम साता नेपाल आउन लागेका चिनिया राष्ट्रपतिको भ्रमणका अवसरमा सो सन्धिमा हस्ताक्षर गर्ने चिनिया पक्षहरूको इच्छा छ। चीनले एक दशकदेखि नै सुपुर्दगी सन्धिमा चासो दिँदै आएको छ। सन् 2009मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चीन भ्रमणमा जाँदा नै उसले सन्धिको प्रस्ताव राखेको थियो, तर नेपालले भने त्यसमा नै चासो देखाएको थिएन। चिनिया पक्षले समझदारी भइसकेको विषय सन्धिमा रूपान्तरण गर्न पछिल्लो समय कूटनीतिक जोड गरिरहेको छ। यसको केन्द्रमा नेपालमा बस्दै आएका तिब्बती शरणार्थी छन्। नेपालमा रहेका कतिपय तिब्बती शरणार्थी स्वतन्त्र तिब्बत गतिविधिमा संलग्न रहँदै आएको चीनको शङ्का छ। चीनसँग सुपुर्दगीपछि चीनले विभिन्न मुद्दामा वारेन्ट जारी गरी उनीहरूलाई आफ्नो देशमा लैजान सक्छ। यही विषयमा दुई देशबीच अझै कुरा मिलेको छैन। नेपालले तिब्बती शरणार्थीको हकमा सकेसम्म सन्धि लागू गर्न नहुने प्रस्ताव गरेको स्रोत बताउँछ। तिब्बती शरणार्थीकै कारण नेपाल अन्तर्राष्ट्रिय चासोको केन्द्र बन्दै आएको छ। नेपालमा 20,000 भन्दा बढी धेरै तिब्बती शरणार्थी छन्। सन् 1993को गणना अनुसार 13,514 तिब्बती शरणार्थी नेपालमा थिए। त्यसपछि 7,000 भन्दा धेरै तिब्बती शरणार्थी नेपालमा अवैध रूपमा बस्दै आएका छन्। अवैध रूपमा नेपाल छिरेका तिब्बती शरणार्थीहरूलाई सरकारले भारतमा निष्कासन गर्दै आएको छ। यहाँ विषयमा दुई नेता देशबीच अझै कुरा मिलेको छैन। नेपालमा रहेका कतिपय तिब्बती शरणार्थी स्वतन्त्र तिब्बत गतिविधिमा संलग्न रहँदै आएको चीनको शङ्का छ। नेपालसँग सुपुर्दगीमा चीनले विभिन्न मुद्दामा वारेन्ट जारी गरी उनीहरूलाई आफ्नो देशमा लैजान सक्ने प्रावधान खोजेको छ। यही विषयमा दुई देशबीच अझै कुरा मिलेको छैन। नेपालले तिब्बती शरणार्थीका हकमा सकेसम्म सन्धि लागू नहुने गरी माग अघि बढाउनेछ। अवैध रूपमा नेपाल छिरेका तिब्बती शरणार्थीलाई सरकारले भारतमा निष्कासन गर्दै आएको छ। पछिल्लो समय त्यस्ता व्यक्तिलाई चीनमै समेत पठाउन थालिएको छ। नेपालको अध्यागमन कानुन अनुसार जुन देशका नागरिक हुन् त्यही देशमा पठाउनु पर्ने प्रावधान छ। गत महिना चीनबाट भागेर नेपाल आएका 6 तिब्बतीलाई हुम्लाको सीमाकोटमा पक्राउ गरेर चिनिया अधिकारीलाई नै बुझाइएको थियो।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चिनिया राष्ट्रपतिको 23 वर्षपछि हुन लागेको नेपाल भ्रमणका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग चारवटै सुरक्षा अङ्गहरूले छुट्टा छुट्टै काम गरिरहेका छन्। उनीहरूले सी काठमाडौँमा रहँदा हुन सक्ने सुरक्षा चुनौतीबारे अलग अलग विश्लेषण सरकारलाई दिइरहेका छन्। सरकारले एक महिना अगाडि तयार पारेको पहिलो चरणको सुरक्षा विश्लेषणमा नेत्रविक्रम चन्द विप्लव नेतृत्वको प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टी नेकपाका गतिविधिलाई पनि खतरा सूचीमा राखिएको थियो। अति विशिष्ट पाहुना आउन लाग्दा सुरक्षा प्रबन्धका लागि सरकारका प्रतिनिधिले सशस्त्र गतिविधि सञ्चालन गरिरहेको विप्लव सम्पर्क सूत्रहरूसँग समेत छलफल गरेको चर्चा सार्वजनिक भएका थिए। चिनिया राष्ट्रपति सी आउँदा सशस्त्र गतिविधि सञ्चालन गरिरहेको विप्लव नेतृत्वको नेकपाले के गर्ला, यो प्रश्न अहिले पनि महत्त्वपूर्ण छ। यस विषयमा प्रतिबन्धित नेकपाका केही नेताहरूसँग सम्पर्क गरेका थियौँ। उनीहरूको भनाई पत्याउने हो भने सी भ्रमणका लागि प्रतिबन्धित नेकपासँग सरकार त्रसित भइरहनु पर्ने अवस्था छैन। उल्टो यो अवसरलाई उपयोग गर्ने रणनीतिमा ऊ देखिन्छ। प्रभावशाली छिमेकी मुलुकको राष्ट्र प्रमुख नेपाल आउँदा उनको भूमिका अध्ययन गरी सम्बन्ध बढाउने प्रतिबन्धित नेकपाको रणनीति देखिन्छ। चिनिया पक्षलाई भड्काउने वा सम्बन्ध बिग्रने कुनै पनि गतिविधि सञ्चालन नगर्ने लाइनमा पार्टी रहेको नेताहरूको भनाइ छ। सीको भ्रमणका बेला हाम्रो तर्फबाट हुने सबै खाले सशस्त्र गतिविधि रोकिनेछन्। यो विषयमा हामी सरकारसँग वार्ताको तयारीमा छौँ, ती नेताले नाम उल्लेख नगर्ने शर्तमा भने। महासचिव विप्लव समेत सी भ्रमण प्रभावित हुने गरी गतिविधि सञ्चालन नगर्न पार्टीभित्र निर्देशन गरेको उनले जानकारी दिए। महासचिव विप्लव स्वयं नै सीको भ्रमण रोकिने कुनै गतिविधि सञ्चालनको पक्षमा हुनुहुन्न। सम्पर्कमा आएका विप्लव पार्टीको प्रचार विभागका एक सदस्य भन्छन्, चिनिया कम्युनिस्ट पार्टी सैद्धान्तिक रूपमा पनि हामीसँग मिल्दो शक्ति हो। त्यही भएर पार्टी चिनिया राष्ट्रपति आउँदा नेगेटिभ सन्देश जाने कुनै पनि किसिमको गतिविधि सञ्चालनको पक्षमा छैन। चिनिया राष्ट्रपति सी असोज चौथो हप्ता नेपाल भ्रमणमा आउँदैछन्। सीको भ्रमणप्रति पार्टीको सद्भाव रहन्छ, व्यवहार पनि मैत्रीपूर्ण नै हुनेछ। पार्टीको लाइन पनि यही नै हो, ती नेताले भने। सम्भवतः केही दिनमै महासचिव कमरेड स्वयंले नै विज्ञप्ति जारी गर्ने सम्भावना छ। यसबारे जनवर्गीय सङ्गठनलाई आधिकारिक जानकारी दिएको छैन, तर उनीहरूलाई अन्य कार्यक्रमको तालिका पनि पठाइएको छैन। माथिल्लो तहको राजनीतिक सुझबुझ एवं वार्ता प्रक्रिया अघि बढेपछि यो गतिविधिको निर्देशन नगएको ती नेता बताउँछन्। विप्लवले आफ्ना सबै साङ्गठनिक संरचना, स्थायी कमिटी, पोलिट ब्युरो समेत भङ्ग गरेर हेडक्वार्टर मात्र राखेका छन्। अहिले पार्टीको आधिकारिक सम्पर्क माध्यम भनेकै प्रचार विभाग मात्र हो। पछिल्लो समय सशस्त्र गतिविधि लगभग ठप्प परेको प्रतिबन्धित नेकपाका केही नेताहरू हेडक्वार्टरसँग नियमित सम्पर्कमा रहेर वार्ताका लागि सरकारका प्रतिनिधिसँग छलफलमा छन्। सीको नेपाल भ्रमण अघि सरकारसँग वार्ताको प्रयास समेत भइरहेको स्रोतहरूको दावी छ। उनीहरूका अनुसार गृहमन्त्री र विप्लवका प्रतिनिधिबीच असोज दोस्रो साता छलफल भएको छ। छलफलमा गृहमन्त्रीले वार्ताप्रति महासचिव विप्लवको धारणा माग गरेको स्रोतले बतायो।
असोज 11 गते शनिबार दिउँसो 2:30 बजे हामी र गृहमन्त्री रामबहादुर थापा बादलबीच छलफल भएको थियो। कम्तीमा यो दशैंमा नै वार्तामा बसौँ भन्ने उहाँको जोड छ, ती नेताले भने। त्यतिबेला गृहमन्त्रीले विप्लवको वार्ता धारणाको कुरा पनि उठाउनु भएको छ। हुन त प्रधानमन्त्री केपी शर्मा ओलीका सम्पर्क सूत्रहरूसँग समेत पछिल्लो समय प्रतिबन्धित नेकपा सम्पर्कमा रहेको स्रोतहरू बताउँछन्। कुनै बेला प्रतिबन्धित नेकपाप्रति आक्रामक देखिने प्रधानमन्त्री ओली पछिल्लो समय नरम हुँदै गएका छन्। यसबाट वार्ताको माहौल बन्दै गएको बुझ्न सकिन्छ। प्रधानमन्त्रीका सल्लाहकार र गृहमन्त्री मार्फत वार्ता प्रक्रिया अघि बढिरहेको हो। उहाँहरूसँग सम्पर्कमा रहे पनि हाम्रो पार्टीमाथि लगाइएको प्रतिबन्ध फुकुवा नगरी वार्तामा बस्ने सम्भावना छैन, ती नेता भन्छन्। पछिल्लो दिनमा नेकपाका स्थायी कमिटी सदस्य जनार्दन शर्मा र प्रधानमन्त्री सचिवालयका प्रतिनिधि वार्ताको प्रस्ताव लिएर विप्लव समक्ष पुगेको चर्चा सार्वजनिक भएको थियो। त्यतिबेला पनि राजनीतिक प्रतिबन्ध फुकुवा, पक्राउ नेता कार्यकर्ताको निशर्त रिहाको शर्त अघि सारिएको थियो। 2075 फागुन 28 गते विप्लव नेतृत्वको नेकपामाथि सरकारले प्रतिबन्ध लगाएको थियो। त्यसपछि सो पार्टीले हिंसात्मक गतिविधिलाई तीव्रता दिएको थियो भने सरकारले पार्टीका नेता कार्यकर्तालाई धमाधम पक्राउ गर्न थालेको थियो। सरकारको रवैया कठोर बन्दै गएपछि पार्टीले सैन्य गतिविधि बढाएको थियो। ठाउँ ठाउँमा विस्फोटका घटना समेत भएका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Vijaya Dashami अर्थात् दशैंमा मान्यजनबाट टीकाकरणपछि शिरमा सिउरिने धान, गहुँ, मकै र जौका लामा आँकुरालाई जमरा भन्ने गरिन्छ। टीकाकरणपछि पुरुषको शिर र टोपी तथा महिलाको कपालमा जमरा राखिदिने चलन छ। कतिपयले जमराको माला समेत लगाउने गरेका छन्। घटना स्थापनाका दिन पूजा कोठामा धान, गहुँ, मकै र जौ छरेर त्यसबाट टुसाएका आँकुरालाई देवीको प्रसादका रूपमा सिउरिने परम्परा छ। यो परम्परालाई नेपालीले मात्र अनुसरण गरेको पाइन्छ। नेपालीको बसोबास रहेका अन्य मुलुकमा पनि यसलाई निरन्तरता दिएको छ। धार्मिक, सामाजिक, सांस्कृतिक मात्र होइन, स्वास्थ्यका दृष्टिले पनि जमरा महत्त्वपूर्ण छ। आश्विन शुक्ला प्रतिपदामा घर घरमा जमरा राख्दै घट स्थापना गरिन्छ, जुन नवरात्रिको पहिलो दिन पनि हो। संस्कृतविद डाक्टर गोविन्द टन्डनका अनुसार नदीको बालुवा ल्याएर घरको पूजा कोठा वा मन्दिरमा राख्ने गरिन्छ र त्यसमा किराले नखाएको शुद्ध जौ छरिन्छ। पूजा अर्चनापछि छरेको जौलाई तामा वा पितलको भाँडोले छापिन्छ। त्यसो गर्दा जमेर पहेँलो हुने विश्वास छ। यो चलन कहिलेदेखि सुरु भएको हो भन्ने यकिन छैन। डाक्टर टन्डनका अनुसार खास गरी देवी भागवतमा यसको धार्मिक महत्त्वबारे वर्णन गरिएको छ। धान, मकै र गहुँभन्दा जौको जमरालाई शुद्ध मानिन्छ। डाक्टर टन्डनका अनुसार वैदिक ग्रन्थमा जौलाई रोगबाट टाढा राख्ने, यज्ञादिमा उपयोगी र शरीरमा ऊर्जा दिने अन्नको रूपमा वर्णन गरिएको छ। पौराणिक ग्रन्थमा पनि जौलाई अन्नको राजा मानिएको छ। भागवत गीतामा भगवान श्रीकृष्णले जौको वर्णन गरेका छन्। जौको जमरालाई नवदुर्गाको स्वरूपमा पनि मानिन्छ। रातो टीका र जमरा हाम्रो संस्कृतिको शान हो, डाक्टर टन्डन भन्छन्। तिहारमा पनि दशैंको जमराको धुलो बनाएर टीका लगाएमा शुभ हुने विश्वास छ। जौ पौष्टिक गुणयुक्त अन्न हो। चिकित्सा विज्ञानमा यसलाई औषधिका रूपमा लिने गरिन्छ। त्यसैले जौको जमरालाई सांस्कृतिक मात्र नभई स्वास्थ्यका दृष्टिकोणले समेत अति उपयोगी मानिन्छ। पछिल्लो समय जमराको जुस बनाएर खाने प्रचलन बढेको छ। आयुर्वेदमा जौलाई विशेष औषधि मानिएको छ। जमराको जुस सेवन गर्दा रगतमा होमोग्लोबिनको मात्रा बढ्ने विभिन्न अनुसन्धानबाट प्रमाणित भइसकेका छन्। छाला, कलेजो, रगत सम्बन्धी समस्या, ज्वरो, उच्च रक्तचाप, घाउ, चोटपटक लगायतका स्वास्थ्य समस्यामा जमराको जुसलाई औषधिका रूपमा प्रयोग गरिन्छ। हरियो जमरा शरीरलाई आवश्यक खनिज पदार्थ, भिटामिन, प्रोटिन, एमिनो एसिड जस्ता तत्त्व प्रशस्त मात्रामा पाइन्छ। जमरामा प्रशस्त क्लोरोफिल हुने भएकाले एन्टिअक्सिडेन्टको गुण पनि पाइन्छ, जसले कोषलाई छिटो बुढो हुनबाट बचाउँछ र शरीर तन्दुरुस्त राख्न मद्दत गर्दछ।
शरीरबाट विषाक्त पदार्थ हटाउन, रगतमा चिनीको मात्रा सन्तुलनमा राख्न, दाँत र कपाल स्वास्थ्य राख्न, पाचन प्रक्रिया सहज बनाउन र रक्तचाप सन्तुलनमा राख्न जमराको जुस लाभदायक मानिन्छ। फाइबरयुक्त गुणका कारण पछिल्लो समय गहुँलाई स्वास्थ्यकर खानाका रूपमा लिइन्छ। चिकित्सकहरूका अनुसार पोषक तत्त्वले भरिपूर्ण गहुँले मुटु रोग, पाचन प्रक्रिया, क्यान्सर तथा टाइप 2 मधुमेहको जोखिम कम गर्दछ। चिकित्सकहरूका अनुसार मानिसका लागि गहुँ जति स्वास्थ्यकर छ, उमारेको गहुँबाट बनेको जुस त्योभन्दा धेरै फाइदाजनक छ। त्यसैले गहुँको जुस पृथ्वीकै सर्वोत्कृष्ट स्वास्थ्यकर जुस मध्ये पर्दछ। गहुँको जुसमा उपचारात्मक, चिकित्सकीय तथा रोग निको पार्ने गुण हुन्छ। Chlorophyll, amino acid, minerals, vitamin A, vitamin B complex, vitamin D र ई को ठूलो स्रोत मानिएको गहुँको जुसमा magnesium, potassium, iron, zinc, copper, selenium र थायमिन पाइन्छ। उमारेको गहुँ सामान्य तरिकाले तयार हुने भएकाले यसमा आवश्यक पौष्टिक तत्त्व तथा मिनरल्स पहिले नै टुक्रिएर बस्ने हुँदा यो तुरुन्तै रक्तकोशिकाहरूमा खुल्दछ। यसमा एन्टिअक्सिडेन्ट, एन्टिब्याक्टेरियल, एन्टी क्यान्सर तथा एन्टी इन्फ्लामेटरी गुण रहेको हुन्छ। चिकित्सकहरू गहुँको कच्चा पातलाई जुसमा परिणत गरेर दिनमा कम्तीमा 1/4 कप गहुँको जुस सेवन गर्न सुझाव दिन्छन्। तपाईहरू यसको सुरुवात एकपल्टमा 1/4 कप जुस वा दिनमा दुईपल्ट 1.5 कप जुसको सेवन गरेर पनि गर्न सक्नुहुन्छ। कसै कसैलाई सिधै गहुँको जुस सेवन गर्दा बान्ता हुने वा टाउको दुख्ने समस्या हुन सक्छ। त्यसबेला अन्य फलफुल तथा तरकारीको रससित मिसाएर पनि यसको सेवन गर्न सक्नुहुन्छ। तपाईँ यसको धुलो पनि प्रयोग गर्न सक्नुहुन्छ। एक गिलास पानीमा उमारेको गहुँलाई मिसाएर पनि यसको सेवन गर्न सकिन्छ। गहुँलाई जमरा उमारे जसरी घरमै उमारेर त्यसका पातलाई पेलेर जुस बनाउन सकिने भएकाले यसको उत्पादन गर्न सजिलो छ। विभिन्न आयुर्वेदिक औषधालय एवं प्राकृतिक चिकित्सालयमा गहुँको जुस उत्पादन र बिक्री गर्ने गरेको पाइन्छ। स्वास्थ्यका दृष्टिकोणले निकै फाइदाजनक मानिएको यो जुसले प्राकृतिक रूपमा ऊर्जा प्रदान गर्छ। यो एमिनो एसिडको मुख्य स्रोत हो, जुन शरीरमा प्रोटिनको मात्रा बढाउन मद्दत गर्दछ। अन्डा, मासु जस्ता खाद्य पदार्थ खाँदा त्यसलाई प्रोटिनमा परिणत गर्नु पूर्व पहिले एमिनो एसिडमा परिणत गर्न जरुरी हुन्छ। तर यो जुसमा पहिले नै एमिनो एसिड हुने भएकाले शरीरले त्यसलाई टुक्राउन आवश्यक पर्दैन। कुनै पनि फलफुल वा तरकारीको जुसमा 2 देखि 4 चम्चा उमारेको गहुँको धुलो मिसाएर खाएमा त्यसले शरीरमा आवश्यक ऊर्जा प्रदान गर्दछ। शरीरका लागि रोग प्रतिरोधात्मक क्षमता जरुरी हुन्छ। यसले तपाईको शरीरलाई विभिन्न रोगसित लड्ने क्षमता प्रदान गर्दछ। गहुँको जुसले तपाईलाई रोगसित लड्न अझ धेरै ऊर्जा प्रदान गर्छ। त्यति मात्र होइन, यसले तपाईको शरीरमा भएका कोशिकाहरूलाई बलियो बनाउनुका साथै कलेजोमा जमेर बसेका विषाक्तहरूलाई नष्ट गरी जसले रोग प्रतिरोधात्मक क्षमतामा ह्रास ल्याई रोग लाग्ने सम्भावना बढाएर लैजान्छ। त्यस्तै यसमा रातो रक्तकोशिकाको वृद्धि गर्ने क्षमता रहेको हुन्छ, जुन रोग प्रतिरक्षाका लागि निकै आवश्यक छ। त्यस्तै यसमा पाइने भिटामिन सी तथा भिटामिन ए लगायतका तत्त्वले रुगाखोकी, ज्वरो तथा केही गम्भीर प्रकारका रोगसित लड्ने शक्ति प्रदान गर्दछ। सन् 2013 मा जर्नल अफ बायोलोजिकल केमिस्ट्रीमा प्रकाशित एक अध्ययन अनुसार उमारेको गहुँको जुसले रोग प्रतिरोधात्मक क्षमता सक्रिय पार्ने गुणहरू रहेको हुन्छ। मधुमेह, मुटु रोग लगायतका विभिन्न खाले गम्भीर रोग लाग्नुको पछाडि मोटोपना मुख्य कारक मानिन्छ। शरीरबाट अतिरिक्त बोसो हटाउन तथा शरीरको तौललाई सन्तुलनमा राख्न गहुँको जुस सेवन गर्नु उपयुक्त मानिन्छ। गहुँको रसमा सेलेनियम नामक तत्त्व हुन्छ, जुन शरीरको तौललाई सन्तुलनमा राख्ने तत्त्व थाइरोइड ग्रन्थीको परिचालनको लागि आवश्यक छ। अस्वस्थ थाइरोइड ग्रन्थीले शरीरमा हार्मोनको गडबडी गरी मोटोपना बढाउँदछ। यसमा पोटासियम पाइन्छ, जसले शरीरमा पानी मात्रालाई कायम राख्न मद्दत गर्दछ। गहुँको जुस सेवन गर्दाले भोक कम लाग्ने हुँदा यसले तपाईँ हामीलाई अस्वास्थ्यकर खाना खानबाट जोगाउँछ। यसले शरीरको मेटाबोलिज्म खानालाई शक्तिमा परिणत गर्ने प्रक्रिया बढाउँछ, जसले शरीरमा भएको अतिरिक्त क्यालोरी हटाउँछ। बिहान सबेरै खाली पेटमा यो रसको सेवन गर्नाले तपाईलाई दिनभरि अतिरिक्त खाना खानाबाट जोगाउँछ। प्रत्येक दिन गहुँको जुस सेवन गर्नाले तपाईको रगतमा चिनीको मात्रालाई सुचारू गर्न सघाउ पुर्याउँछ। यसले शरीरमा ग्लुकोज तथा लिपिडको मात्रामा सुधार गर्छ, जसले मधुमेहलाई सन्तुलित राख्न मद्दत गर्दछ। यसले पाचन प्रणालीमा सुधार ल्याई पेटलाई खाना पचाउने प्रक्रियाबाट राहत दिन्छ, जसले गर्दा मधुमेहका लागि आवश्यक पर्ने इन्सुलिनका उत्पादन गर्न सघाउ पर्दछ। यसले प्यान्क्रियास तथा कलेजोको विषाक्त हटाई अप्रत्यक्ष रूपमा मधुमेह सन्तुलनमा राख्न मद्दत पुर्याउँदछ। प्रत्येक दिन गहुँको रसको सेवन गर्नु मुटुका लागि स्वास्थ्यकर मानिन्छ। यसमा भएको क्लोरोफिलले मुटुका धमनी आर्टरी कडा हुने समस्या तथा उच्च रक्तचापको समस्याको उपचार गर्नमा मद्दत गर्दछ। यसमा अक्सिजनको मात्रा उच्च हुने र रक्तनलीलाई सफा गर्ने क्षमता भएकाले यसलाई प्रभावकारी पनि मानिन्छ। यसले रक्तनली शुद्ध गरी साँघुरो हुनबाट जोगाएर रक्तचापलाई नियन्त्रणमा राख्दछ। यसले उच्च कोलेस्ट्रोललाई पनि नियन्त्रणमा राख्ने गर्दछ। जमराको जुसमा क्यालोरी 21.0, पानी 95 ग्राम, चिल्लो 0.06 ग्राम, carbohydrate 2.0 gram, dietary fibre 0.1 gram, chlorophyll 42.2 microgram, chloride 92.4 microgram, glucose 0.80 gram पाइन्छ। त्यस्तै iron 0.61 milligram, magnesium 24 milligram, potassium 147 milligram, phosphorus 72.2 milligram, zinc 0.33 milligram, calcium 24.2 milligram, sodium 30.3 milligram, selenium 1 ppm भन्दा कम पाइन्छ। जमराको जुसमा विभिन्न भिटामिनहरू पाइन्छन्, जस्तै vitamin C 3.64 milligram, vitamin A 427 IU, vitamin B1 0.08 milligram, vitamin B2 0.13 milligram, vitamin B3 0.11 milligram, vitamin B5 6.0 milligram, vitamin B6 0.2 milligram, vitamin B12 1 microgram भन्दा कम, vitamin E 15.2 IU, folic acid 29 microgram पाइन्छ। जमराको जुस पिउनाले तपाईको शरीरमा धेरै फाइदा हुने गर्छ। यसका तपाईको शरीरमा पोषणको लाभका साथसाथै कैयौँ अरू उपयोगिताहरू पनि छन्। छाला चिलाउने समस्या समाधान गर्नका लागि छालामा जमराको जुस प्रयोग गर्नुहोस्। यसले घाममा डढेको छालालाई राहत दिने काम गर्दछ। संक्रमण हुन नदिन पनि जमराको जुस प्रयोग गर्न सकिन्छ। जमराको जुसलाई सौन्दर्य उपचारको लागि पनि प्रयोग गर्न सकिन्छ। खुकुलो छालालाई टाइट गर्नको लागि पनि जमराको जुसको प्रयोग गर्न सकिन्छ। नुहाउनु भन्दा अघि कपालमा जमराको जुसले मालिस गरेमा रुखो कपाल कम हुन्छ र टाउको चिलाउने समस्या अन्त्य हुन्छ। यसले काटेको, जलेको, दरफराएको ठाउँमा खटिरा भएको, किराले टोकेका फोका, अल्सर र ट्युमरका फाइदाजनक हुन्छ। नुहाउने पानीमा जमराको जुस राखेर नुहाएमा लाभ मिल्दछ। निद्रा नलागेमा आफ्नो बिस्ताराको छेउमा जमराको ट्रे राख्नुहोस्। यसले हावामा अक्सिजनलाई बढाउँदछ। जमराको जुसले कुल्ला गरेमा घाँटीको समस्याबाट मुक्त हुन सकिन्छ। नुहाउनु भन्दा अघि जमराको जुसले कपालमा मालिस गर्ने र स्याम्पू लगाएर सफा पानीले पखालेमा कपालमा चाया आउने समस्याबाट टाढा जान सकिन्छ। जमराको जुस मुखमा 5 मिनट राखेमा दाँत दुख्ने समस्याबाट मुक्त हुन सकिन्छ। माउथ वासको रूपमा जमराको जुसलाई प्रयोग गरेमा गिजा र दाँतमा रहेका विषाक्त पदार्थ बाहिर आउँछ। एक्वारमा जमराको जुसको बन्डल राखेमा पानी शुद्ध हुन्छ र बिरामी माछालाई ठिक पार्न सकिन्छ। आँखाको थकान भगाउनको लागि, दृष्टिमा सुधार गर्नको लागि र आँखा चिलाउने समस्याबाट राहत पाउनको लागि जमराको जुस प्रयोग गर्न सकिन्छ। तपाईलाई रुगा लागेको छ भने जमराको जुसलाई नाकको प्वालमा राखेमा बन्द नाकलाई खोल्न पनि मद्दत गर्दछ। जमराको जुसका विभिन्न फाइदाहरू छन्। जमराको जुसले ब्लड प्रेसर लो गराउँछ। जमराको जुसले विषाक्त पदार्थलाई फालेर पाचन प्रणालीलाई मद्दत पुर्याउँछ। यसले कपाल रुखो हुने समस्या र चाया पर्ने समस्यालाई कम गर्दछ। जमराको जुसले सेतो रक्तकोषको निर्माण गरेर शरीरलाई बाहिरी प्रदूषणबाट रक्षा गर्दछ। धावकहरूमा हुने समस्या जस्तै जोर्नीमा पीडा, अल्सर र किराले टोकेको सुनिएबाट बचाउने काम गर्दछ। रातो रक्त कोशिकाको निर्माण छिटो गरेर शरीरमा रगत बनाउँदछ। यसले उत्साह बढाउँछ र थकानलाई कम गर्छ। जमराको जुसले कब्जियत हुनबाट रोक्दछ। जमराको जुसले रिसलाई शान्त गर्न मद्दत गर्दछ र श्वास गराउने समस्यालाई कम गर्दछ। यसमा एन्टिबायोटिक तत्त्व हुनाले घाँटी दुखेमा यसको जुसले कुल्ला गरेमा आराम मिल्दछ। जलन र सनबर्नको लागि एन्टिबायोटिकको रूपमा प्रयोग गर्न सकिन्छ। जमराको जुसले दाँत सड्नबाट रोक्छ। जमराको मुना चपाउँदा निद्रा हराउँछ र फुर्ती मिल्दछ। जमराको जुसले कलेजो सफा गर्न मद्दत गर्दछ। जमरामा भएको क्लोरोफिल तत्त्वले रगतमा भएको चिनीलाई स्थिर राख्दछ। जमराको जुसले ज्वरो कम गर्छ र बच्चाहरूको चिडचिडियापनलाई हटाउँदछ। जमराको जुस नियमित रूपमा प्रयोग गर्नाले छालामा भएको कालो दागहरू हटाउन मद्दत गर्छ। यसको प्रयोगले छाला चमक दिन्छ र छालालाई चम्किलो बनाउँछ। क्लोरोफिल रक्त प्रवाहलाई पुनर्निर्माण गर्दछ। विभिन्न जनावरहरूको अध्ययनले क्लोरोफिललाई सबै विषाक्त पदार्थबाट मुक्त रहेको देखाएको छ। मिडिफेस्टको किसानलाई बाँझो गाई र गोरुलाई प्रजनन क्षमता विकसित गर्नको लागि जमरा राखिदिन्छन्। क्लोरोफिलमा उच्च म्याग्नेसियम हुने भएकाले यसले इन्जाइम निर्माण गर्दछ। यसले सेक्स हर्मोनलाई पुनः स्थापित गर्दछ। जमराको जुसमा उपलब्ध क्लोरोफिल सजीव स्रोतहरूमा पाइने सबैभन्दा राम्रो स्रोतमध्ये एक हो। डाक्टर बर्नार्ड जेम्स भन्छन्, जमराको जुस पाचनमा केही मिनेट लाग्छ र पचाउनमा शरीरको कम ऊर्जा लाग्दछ। क्लोरोफिल धेरै बोट बिरुवाहरूमा प्राप्त गर्न सकिन्छ। तीमध्ये जमरा राम्रो मानिन्छ, किनकि जमराबाट मानिसलाई आवश्यक पर्ने 100 भन्दा धेरै तत्त्वहरू प्राप्त गर्न सकिन्छ। यदि यसलाई जैविक माटोमा उत्पादन गरिन्छ भने यसले थाहा भएको 102 खनिज मध्ये 92 खनिजलाई सोच्दछ। अमेरिकन जर्नल अफ सर्जरी 1940मा बेल्जियम ग्रुन्सिल एसिडिक सङ्क्रमणबाट बच्नको लागि क्लोरोफिललाई सिफारिस गरेका छन्। उनको लेखकमा थाहा हुन्छ कि क्लोरोफिलको उपयोगले फोहोर गन्धलाई हटाउँदछ, घाउ छालामा भएको छिद्रुन, पुरानो भित्री कानका दुखाइ र सङ्क्रमणलाई, खुट्टाको अल्सर, अन्य चिलाउने समस्या, मलाशयको घाउ, टाइफाइडका ठिक पार्दछ र सफलतापूर्वक अन्य दुखाइको पनि अन्त्य गर्दछ। यसको प्रयोगले रिसलाई पनि कम गर्न मद्दत गर्दछ। जमराको जुसले डन्डीफोर सन्चो हुन्छ र 7 देखि 8 महिना पुरानो दाग वा धब्बालाई हटाउन त्यो समयमा खानपान गर्न सकिन्छ। जमराको जुस धेरै पिउनु हुँदैन। दिनको 2 पटक 60 मिलिलिटर जमराको जुस पिउनुपर्छ। यदि तपाईँ पहिलो पटक जमराको जुस पिउन सुरु गर्नुभएको छ भने बिस्तारै पिउनुपर्छ, एकैपटक धेरै पिउनु हुँदैन। 15 मिलिलिटर अथवा 30 मिलिलिटर पिउनु राम्रो सुरुवात हो। आफ्नो शरीरको क्षमतालाई बुझ्नुपर्छ र सोही अनुसार पिउनुपर्छ। 60 मिलिलिटर भन्दा धेरै पिउनाले कुनै वास्तविक लाभ हुँदैन। तपाईँको शरीरले थोरै मात्र जमराको जुसलाई सहन गर्न सक्दछ। जमरा प्राकृतिक रूपमा उत्कृष्ट रोग निदानात्मक तत्त्व हो। 30 ml जमराको जुसले 1 केजी शुद्ध तरकारीमा हुने भिटामिन, खनिज र आवश्यक बराबरको तत्त्व दिन्दछ। यो स्वास्थ्य समस्या भएका मानिसहरूलाई मात्र होइन, यसले स्वास्थ्य मानिसलाई साथसाथै रोग प्रतिरोधात्मक क्षमतालाई बढाउन मद्दत गर्दछ। यदि तपाईँ पिउने मौकामा पाउनुभयो भने यसको फाइदा आफै थाहा पाउनुहुनेछ। यो जुसले राता रक्तकोष बढाउन मद्दत गर्दछ र उच्च रक्तचाप कम गराउँदछ। यसले रगतका साथसाथै शरीरका अङ्गहरू पनि शुद्ध गराउँछ। यसले शरीरमा अम्लीय पदार्थ निकाल्ने आन्द्रालाई सफा गराउँछ। शरीरका कार्यक्षमता बढाउन पनि मद्दत गर्दछ। यसले रगतलाई बढाएर ब्लड प्रेसर घटाउँछ र रगत हिँड्ने बाटोको अवरोधलाई कम गराउँदछ। यसले रगतमा क्षारीय तत्त्व भण्डारण गर्न सहयोग गर्दछ। यो जुसमा रहने क्षारीय तत्त्वले रगतको अम्लीयता कम गर्दछ। यसले अल्सर, कब्जियत, झाडा पखाला कम गर्न मद्दत गर्दछ। यसले हाम्रो कोषको क्षमता बढाउन मद्दत गर्दछ। कलेजोमा हुने विषाक्त पदार्थलाई कम गराउँदछ। रक्त सञ्चारमा मद्दत गर्दछ र जैविक वायु प्रदूषणबाट हुने असरलाई कम गर्दछ। काटेको, दरफराएको, धावकको खुट्टाको पीडा, किराले टोकेको, पोलेको, अल्सर, ट्युमर आदिलाई कम गर्दछ। भर्खरैको नयाँ अध्ययनमा के देखिएको छ भने जमराको जुस ट्युमरबाट देखिने असरलाई कम गर्न मद्दत गर्छ र कोष नष्ट हुने प्रक्रिया कम गराउँदछ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
शनिबारका दिन ज्ञानेन्द्र शाही लगायतका समूहमाथि चितवनमा आक्रमण भएपछि अहिले एक थरीले सरकार विरुद्ध आक्रोश पोख्न थालेका छन्। तर तथ्यहरूले भने ज्ञानेन्द्र शाहीहरूले अराजकता र चर्चा बटुल्न नियोजित रूपमा नै चितवनमा कार्यक्रम गर्न खोजेको देखाइएका छन्। ज्ञानेन्द्र शाहीले भ्रष्टाचार विरुद्ध अभियन्ताको रूपमा आफूलाई चिनाएका छन्। त्यसो हो भने उनले कि त 77वटै जिल्लामा गएर कार्यक्रम गर्ने योजना बनाउनु पर्दथ्यो। त्यस अन्तर्गत उनी चितवन पुगेको भए त्यसलाई सामान्य मान्न सकिन्थ्यो, अथवा चितवनमा मात्रै त्यस्तो कुनै भ्रष्टाचारको विशेष इस्यु भएको भए त्यसको विरोधमा उनीहरू चितवन ओर्लिनुलाई पनि स्वाभाविक रूपमा नै लिइन्थ्यो। तर ज्ञानेन्द्र शाहीहरूले यी दुवै कारणले चितवन रोजेको देखिँदैन। उनीहरूले चितवन रोज्नु प्रचण्ड विरुद्ध सुनियोजित र श्रृङ्खलाबद्ध षड्यन्त्रलाई अझै प्रश्रय दिनु मात्र थियो। त्यसैले उनीहरूले चितवन जिल्लामा कार्यक्रम गर्ने योजना बनाए। उनीहरूलाई कार्यक्रम बिथोल्छन् भन्ने राम्रैसँग थाहा थियो। यो थाहा भएर नै उनीहरूले कार्यक्रम गर्न खोजे, अन्यथा यतिखेर काठमाडौँबाट चितवन गएर कार्यक्रम गर्नुको कुनै तुक देखिँदैन। यो परिस्थितिलाई भड्काएर चितवनलाई द्वन्द्वको थलो बनाउने नियोजित षड्यन्त्र नै थियो। नेपालको संविधानले वाक तथा अभिव्यक्तिको स्वतन्त्रता दिएको छ। त्यो अर्थमा ज्ञानेन्द्र शाही मात्र होइन, अन्य कसैले पनि संविधानभित्र रहेर आफ्नो अभिव्यक्ति दिन सक्छ, घुमफिर गर्न सक्छ। तर संविधान प्रदत्त यो अधिकारलाई नियोजित रूपमा कसैप्रति लक्षित गर्न खोज्नु त्यो कदापि कानुन सम्मत हुँदैन। कानुनमा नियतको ठूलो अर्थ हुन्छ। आखिर चितवनमा नै कार्यक्रम गर्नुका पछाडि ज्ञानेन्द्र शाहीहरूको नियत के थियो? किन उनीहरू धादिङ वा बुटोल गएनन्? किन उनीहरू विराटनगर या धनकुटा इलाम पुगेनन्? स्पष्ट छ, चितवनमा प्रचण्डको गृह जिल्ला हो। चितवनको मेयर रेणु दाहाल हुन्। उनी नाताले प्रचण्डकी छोरी हुन् र चितवनमा केही समयअघि मात्रै रवि लामिछाने प्रकरणमा आन्दोलन चलेको थियो। ज्ञानेन्द्र शाहीहरूले यी सबै पक्षको आकलन गरी विवाद सिर्जना गर्ने नै चितवन रोजेको स्पष्ट देख्न सकिन्छ। ज्ञानेन्द्र शाहीहरूले अरू जिल्लामा गएर कार्यक्रम गर्दा त्यो बिथोलियो भने उनीहरू त्यसको दोष प्रचण्डलाई दिन ठाउँ पाउँदैन। उनीहरूले प्रचण्डलाई बदनाम गर्न पाउँदैनन्। रेणु दाहाललाई बदनाम गर्ने ठाउँ पाउने अवसर पाउँदैनन्। ज्ञानेन्द्र शाहीहरूको मुख्य निशाना प्रचण्ड र गणतन्त्र बनेको छ। प्रचण्ड यसकारण कि नेपालमा प्रचण्ड नभएको भए राजतन्त्र सम्भवतः अहिलेसम्म पनि जीवितै हुन्थ्यो होला। माओवादीले जति जाति, धर्म, भूगोल, लिङ्ग र वर्णका मुद्दा उठाएर सामन्ती राजतन्त्र विरुद्ध आन्दोलन नछडेको भए तत्कालीन नेपाली काङ्ग्रेस र एमाले यो साहस गर्ने थिएनन् होला। त्यसैले अधिकांशको रिस प्रचण्डमाथि छ। राजतन्त्रको अन्त्यपछि पनि प्रचण्ड चुप बसेका छैनन्। उनले अहिलेको व्यवस्था पनि फेरौँ र उन्नत समाजवादी नेपालका लागि अघि बढौँ भनिरहेका छन्। त्यो भनेको सेना, प्रहरी, अदालत र राज्य संरचनामा नै परिवर्तन भन्न खोजेको हो। कर्मचारी तन्त्रको संरचना र आकार फेर्ने कुरा, सामाजिक न्यायसहितको अग्रगामी नेपाली समाजको निर्माण गर्ने कुरा चान्चुने विषय पनि होइन। लामो समयदेखि एउटा अस्तित्वमा रहेको शक्ति अस्तित्व रक्षाका लागि छटपटिनु स्वाभाविक हो। प्रचण्डले परिवर्तनको कुरा गर्छन्, त्यसैले उनी विरुद्ध आक्रामक हुन्छन्, आलोचना हुन्छ। अहिले यही कुरा ज्ञानेन्द्र शाहीहरूले गरिरहेका छन्। ज्ञानेन्द्र शाहीहरूमाथि आक्रमण हुनु हुँदैन थियो, त्यसमा बहस गर्नु पर्दैन, तर ज्ञानेन्द्र शाहीहरूको पनि नियत सफा हुनु पर्दथ्यो। उनीहरू के का लागि लडिरहेका हुन्, त्यो कसका विरुद्ध लक्षित छ, के पाउन खोजिरहेका हुन्, त्यो स्पष्ट हुनु पर्दथ्यो। सडकमा ओर्लिएर गाली गर्नुले व्यवस्था सुध्रिन्न, यसले अराजकता मात्र निम्ताउँछ। तर शाहीहरूको कदम हेर्दा उनीहरू स्पष्टसँग प्रचण्ड र गणतन्त्र विरुद्ध खनिएका छन्। यो अवस्थामा गणतन्त्रलाई माया गर्ने, परिवर्तनका पक्षमा उभिने र यसको न्यायका रूपमा प्रचण्डलाई माया गर्नेहरूले प्रतिवाद गर्दा हुने अप्रिय अवस्थाको जिम्मेवार स्वयं ज्ञानेन्द्र शाही र उनको समूहले लिनु पर्दैन र? यो हामीले एभरेस्ट दैनिकबाट लिएका हौँ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 भदौ 5 गते बसेको सचिवालय बैठकमा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कार्यकारी अध्यक्षको जिम्मेवारी दिने प्रस्ताव ल्याए।
बैठकले प्रस्तावमा सहमति जनायो। यो सहमति त्यतिबेला भएको थियो जतिबेला प्रधानमन्त्री ओली उपचारका लागि सिङ्गापुर जाँदै थिए। 2076 भदौ 20 मा ओली उपचार सकेर स्वदेश फर्किए, तर सचिवालयमा बनेको त्यो सहमति अझै कार्यान्वयनमा आउन सकेको छैन। आफूले प्रस्ताव गरेको सहमति कार्यान्वयन गराउन ओली स्वयं संवेदनशील देखिएका छैनन्। अध्यक्ष प्रचण्डले यस विषयमा खुलेरै भन्नुभएको छैन, तर दैनिक जसो सरकारको कामप्रति असन्तुष्टि जनाइरहनु भएको छ। नेकपाको स्थायी समितिका प्रचण्ड पक्षीय एक सदस्य भन्छन्, सहमति हुने तर कार्यान्वयन नहुने परिस्थितिका कारण पार्टीभित्र अन्तर्विरोध बढ्ने परिस्थिति बन्दै गएको छ। ओलीको स्वास्थ्य अवस्थाका कारण पार्टी र सरकार दुवै एकै व्यक्तिले चलाउन कठिन बन्दै गएपछि ओली प्रचण्डलाई कार्यकारी अधिकार दिन सहमत भएका थिए। त्यसमा पार्टी विधान समेत संशोधन गर्ने जनाव उनले दिएका थिए, तर सहमति बनेको एक महिना हुँदा लाग्दा समेत त्यसको प्रक्रिया सुरु भएको छैन। ओलीले अझ सक्रियता बढाएको जस्तो देखिन थालेको छ। ओली निकट नेताहरू भने पार्टीको पूर्ण जिम्मेवारी प्रचण्डलाई दिने विषयमा प्रधानमन्त्री अडिग रहेको दावी गर्छन्, तर प्रचण्ड निकट नेताहरू भने घटनाक्रमले त्यो नदेखाएको बताउँछन्। उपाध्यक्ष बनाउने भनेर निर्णय गरिएका वामदेव गौतमको हकमा समेत ओलीले विधान संशोधनको प्रक्रिया अघि नबढाउँदा जिम्मेवारीले वैधता पाउन सकेको छैन। राष्ट्रपति विद्यादेवी भण्डारी सहित शीतल निवासमा बसेको प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेताहरू झलनाथ खनाल, वामदेव गौतम र महासचिव विष्णु पौडेलहरूको विशेष बैठकले पार्टी विधान संशोधन गरी नेकपाभित्र उपाध्यक्ष पदको सिर्जना गर्ने, त्यो वामदेव गौतमलाई दिने, पार्टीको कार्यकारी अधिकार प्रचण्डलाई दिने र झलनाथ खनाललाई सक्रिय भूमिका दिने लगायतका विषयमा सहमति भएको थियो। माधव कुमार नेपालको अधिकार सङ्कुचित पनि सोही विशेष भेलाबाट गरिएको नेपाल पक्षका नेताहरूले दावी गरेका थिए। खासमा नेपाल समूहलाई साइजमा ल्याउन चालिएको भनिएको उक्त योजना अहिले अवरुद्ध भएपछि नेकपाको नयाँ समीकरण अन्यलमा परेको हो। राष्ट्रपति निवासको बैठकबाट बनेको सहमति विपरीत नेता वामदेव गौतमले कास्की क्षेत्र नम्बर 2 बाट उम्मेदवारी नदिने निर्णय सार्वजनिक गरेपछि नेकपाभित्रको नयाँ समीकरण अप्ठ्यारो अवस्थामा पुगेको कतिपयहरूको भनाइ छ। असोज 4 गते साँझ बसेको नेकपा सचिवालय बैठकमा नेता गौतमले आफू कास्कीबाट चुनाव नलड्ने सुनाएका थिए। यसबारे फेसबुकमा विज्ञप्ति सार्वजनिक गरी उनले चुनाव नलड्नुको कारण खुलाएका थिए। पूर्व सहमति विपरीत गौतमले निर्णय फेरेपछि नयाँ समीकरण मार्फत भएका सहमति कार्यान्वयनको विषय अन्यलमा परेको बताइएको छ। हराउने योजना अनुसार आफूलाई कास्की पठाउन लागि सूचना पाएर गौतम कास्की नजाने निर्णयमा पुगेको कतिपयहरूको बुझाइ छ। रविन्द्र अधिकारीले पाएको मत संख्यालाई आधार मान्ने हो भने कास्की 2 नेकपाका लागि कमजोर क्षेत्र होइन। रविन्द्र त्यहाँबाट करिब 7000 मतले विजयी भएका थिए। यस्तो अवस्थामा गौतम सो निर्णयबाट किन पछि हटे भन्ने विषय प्रष्ट छैन। पटक पटक खुमलटार पुगेर अध्यक्ष प्रचण्डसँग परामर्श गरेपछि मात्रै वामदेव गौतमले चुनावमा उम्मेदवार नहुने निर्णय गरेको स्रोतले बताएका छन्। आफ्नो राजनीतिक भविष्य समाप्त पार्ने डिजाइन अनुसार चुनाव नजित्ने अवस्थामा पनि उम्मेदवार बनाउन लागि महसुस गरेपछि उनी पछि हट्ने निर्णयमा पुगेको कतिपयहरूको बुझाइ छ। गौतम स्वयंले उम्मेदवार नहुने स्पष्ट पारे पनि शीतल निवास सहमतिका बारेमा केही खुलाएको छैन। पछिल्लो समय एमाले माओवादी पार्टी एकता गराउन गौतमको भूमिका छ। यही कारण कतिपय नेताहरू उनलाई सधैँ शङ्काको दृष्टिले हेर्ने गर्छन्। तिनै नेताहरूले गौतमलाई कास्कीबाट उठाएर हराउने योजना बुनिएको बुझेपछि उनी चुनावबाट ब्याक भएको स्रोतले बताउँछ। सहमतिले हाँगा हालेपछि ओली अध्यक्ष पद प्रचण्डलाई दिने विषयमा गम्भीर नदेखिएको नेताहरूको बुझाइ छ। दुई अध्यक्षबीच फेरि अन्तर्विरोध देखिएका छन्। कास्की 2 मा उहाँहरूले निर्वाह गरेको भूमिकाले समेत त्यो देखिएको छ। नेकपा स्थायी समितिका अर्का एकजना सदस्य भन्छन्, पूर्व सहमति कार्यान्वयन हुने अवस्था पनि छैन, नयाँ समीकरण अघि बढ्ने पनि अप्ठ्यारो देखिएको छ। भदौ 25 गते बालुवाटारमा सचिवालय बैठक डाकिएको थियो। सो बैठकमा प्रचण्डले कार्यकारी अध्यक्षको हैसियतमा अध्यक्षता गर्ने अपेक्षा थियो। त्यो किन स्वाभाविक थियो भने ओलीले पहिले उनलाई कार्यकारी अधिकार सहितको अध्यक्ष बनाउन प्रस्ताव गरिसकेका थिए। ओली सिङ्गापुर रहेको बेला प्रचण्डको अध्यक्षतामा बसेको सचिवालय बैठकले 4 जना केन्द्रीय सदस्य थप गर्नुका साथै नेकपाका केही नेताको जिम्मेवारी समेत फेरबदल गरेको थियो। तर ओली फर्किएपछि त्यसले निरन्तरता पाएन। भदौ 25 गते बसेको सचिवालय बैठकमा ओली नै कार्यकारी भूमिकामा देखिए। बैठकको अध्यक्षता ओलीले नै गरे। पछिल्लो दिन ओलीले माओवादी जनयुद्धप्रति जनाइरहेका प्रतिक्रियाले पनि माओवादी पृष्ठभूमिका नेकपा नेताहरू बिच्किन थालेका छन्।
काठमाडौँमा असोज 6 र 7 गते भएको चिनिया कम्युनिस्ट पार्टी सीपीसी र नेपाल कम्युनिस्ट पार्टी नेकपाबीच विचारधारात्मक छलफल कार्यक्रममा अध्यक्ष ओलीले तत्कालीन माओवादीसँगको एकतालाई ठूलो भाङ्लो बीचको एकता भन्दै 10 वर्षे द्वन्द्वको कारण मुलुक पछि परेको अभिव्यक्ति दिएका थिए। यो अभिव्यक्तिलाई पूर्व माओवादी नेताहरूले ओली अहिले नै कार्यकारी अध्यक्षको जिम्मेवारी प्रचण्डलाई दिन चाहँदैनन् भन्ने अर्थमा बुझेका छन्। अध्यक्ष ओली र प्रचण्डबीच भएको सहमति कार्यान्वयन भए पनि अब त्यो दशैं अघि वा चीनका राष्ट्रपति सी जिनपिङको भ्रमण अघि हुने अवस्था लगभग टरेको छ र पूर्व माओवादी पक्षले पनि सी भ्रमण अघि त्यो सहमति कार्यान्वयनको विषय चर्काउन सक्ने अवस्थामा देखिँदैनन्। अब त दशैंले छोपिसक्यो। सम्भवतः कार्तिक लागेपछि मात्रै पार्टीभित्र अधिकार बाँडफाँडको कुरा हुन्छ होला, ओली पक्षका एकजना केन्द्रीय सदस्यले भने।